OMG. Hello, hi, namaste and welcome to the another brand new episode of the program OMG. Yes, रमाइलो टिभीमा प्रत्येक बिहिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम लिएर आज पनि म उपस्थित भइसकेको छु तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा। OMG. दर्शकबिन, रङहरूको महान चाड होली पर्व आज काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा हर्षोल्लासका साथ मनाइसकेको छ र कतिपय दर्शकवृन्दहरूको मुखै नचिनिने प्रकारको पनि भइराखेको होला। कतिपय दर्शकवृन्दहरू मेरो कार्यक्रम छुटाएर लोला हानेको केसमा चाहिँ मामा घरतिर पनि जानुभयो होला र कतिपय दर्शकवृन्दहरू मलाई 10वटा पनि देखिरहनु भयो होला, किनभने होलीमा अलिअलि चलिहाल्छ, कार्यक्रम हेर्न बस्दा 10वटा देख्न पनि स्वाभाविकै हो। र भोलि तराई र आसपासका जिल्लाहरूमा भोलि होली मनाउने चलन रहेको छ। पहाडी उपत्यका लगायतका क्षेत्रमा एक दिन अगाडि हुन्छ भने तराई जिल्लाहरूमा भोलिपल्ट हुन्छ र त्यहाँको बडा मजाको होली हुन्छ। हेर्नुहोस्, कालो रङ, रातो रङ, निलो रङ दलेर मान्छे को राम्रो को नराम्रो, को कालो को गोरो चिन्नै नसकिने गरी होली खेल्नुहुन्छ। र विशेष गरी आज जसले राम्रो रूपमा संस्कृति बचाइराख्नको लागि होली खेल्नुभयो उहाँहरूलाई धन्यवाद। र भोलि जसले खेल्दै हुनुहुन्छ उहाँले एकदमै संयमित भएर होली मनाउनु होला भने हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। दर्शकबिन, स्वास्थ्य मानिसको सबैभन्दा ठुलो धन हो। A healthy mind can do a better thing. र यो कुरा चाहिँ सबै क्षेत्रमा लागू हुन्छ, व्यक्तिगत हिसाबमा, त्यसै गरी पारिवारिक हिसाबमा, सामाजिक हिसाबमा हुँदै देशको विकासमा सुद्धा यो कुराले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र विदेशमा आधारभूत आवश्यकतामा पर्ने स्वास्थ्य र शिक्षा भन्ने कुरा एकदमै टोटल फ्री हुन्छ, तर नेपालमा यो कुरा भर्खरै प्र्याक्टिस गरिँदैछ, जस्ट प्र्याक्टिस गरिँदैछ। सरकारी स्कुलहरूमा 10+2 सम्मको पढाइ निशुल्क गरिएको छ, तर के गर्नु, विद्यार्थीभन्दा शिक्षक धेरै हुन्छन्। यो कुरामा चाहिँ जनतालाई अलिकति गुणस्तरमा विश्वास नभएर हो कि, र जसले नियम बनाउनुहुन्छ उच्च पदस्थ निकायका बालबालिकाहरू सरकारी स्कुलमा पहिला हाल्नुभयो भनेदेखि बाँकी जनताले पत्याउँथे कि। अब कुरा गरौँ स्वास्थ्य क्षेत्रको। सरकारी लेभलका हस्पिटलहरू OMG भएको कुरा त थाहा छँदैछ, तर यो हप्ता एउटा बडा अचम्मको घटना घट्यो। एउटा नाम चलेको र महँगो हस्पिटलमा बिरामी दाहिने खुट्टाको शल्यक्रिया गर्न गएकोमा बायाँ खुट्टाको शल्यक्रिया गरेर पठाइदिनु भयो डाक्टर साहबहरूले। र यो कुरा जब परिवारले थाहा पाए, प्रतिकार गर्दाखेरि डाक्टर साहबको सहज उत्तर के थियो भने, अब हेर्नुहोस्, अपरेसन थिएटरमा जाँदाखेरि अर्को चाहिँ घुँडामा अलिकति बढी समस्या देखियो, त्यही भएर त्यही घुँडा चिर्दिएको। अब हुँदा हुँदा डाक्टर साहबलाई हामीले भगवान्को रूपमा लिन्छौँ, अब भगवान्बाटै गल्ती भइसकेपछि त अब अरूले कराउने कुरै भएन। डाक्टर साहबहरूको यस प्रकारको लापरवाहीमा बिरामीहरू चुप चुप गर्नै पर्यो। तर कहिलेकाहीँ बिरामीहरूले डाक्टरलाई दुर्व्यवहार गर्दाखेरि डाक्टर साहबहरू एकदम आक्रामक शैलीमा उपस्थित भएर उस्तै परे इमर्जेन्सी बाहेक सबै सेवाहरू ठप्प गरिएको छ भन्ने सूचना निकाल्न पनि पछि पर्नुहुन्न। स्वास्थ्य क्षेत्रमै फेरि अर्को एउटा हास्यास्पद घटना घट्यो। पाइल्स र फिस्टुलाको उपचार गर्न नाम कलिएको एउटा हस्पिटलमा नेपाल प्रहरीको सिआइबीले गएर दिनदहाडै डाक्टर साहबलाई नक्कली डाक्टर होस् भनेर घोक्रे ठ्याङ। अब के हुन्छ, टाङ टाङ डिस, के हुनु, बिरामीको बिचल्ली हुन्छ। अघिल्लो दिन अपरेसन गरेको बिरामीले भोलिपल्ट ड्रेसिङ गर्न पाउँदैन। 1 2 3 गर्दै कर्मचारी र नर्सहरू पनि कुलेलाम। र अब ती बिरामीहरू जो नेपालभरिबाट राम्रो उपचार हुन्छ भनेर त्यस हस्पिटलमा आएका चिनिया डाक्टर नै नक्कली हो भनेर सिआइबीले लगेपछि बिरामीको बिचल्ली हुने नै भयो। यस नक्कलीलाई कारबाही गर्नुपर्छ, नक्कलीलाई कारबाही गर्नु पर्दैन भन्ने मान्यता हाम्रो होइन, तर यसरी दिनदहाडै बिरामीको उपचार गर्दा गर्दै डाक्टरलाई च्याप्प समातेर सिआइबीले लगिसकेपछि यो त अलिकति भएन नि, अर्को डाक्टर रिप्लेस गरेर समाउन सकिन्थ्यो नि। अब बिचरा बिरामीहरू के गरून्, डाक्टर पनि छैन, नर्स पनि छैन, अनि दुखाइ त हुने नै भयो अपरेसन गरिसकेपछि। र अब सिटामोल, सिटामोल, ओन्ली सिटामोल, जस्ट सिटामोल खाएर दुखाइ कम गर्नु बाहेक केही विकल्पै रहेन। वेल दर्शकबिन, कार्यक्रम OMG social stand-up comedy पछि अब भने हामी कार्यक्रममा जान चाहन्छौँ अर्को सेगमेन्टमा, डकु ड्रामा।
ओ गुरु, के हो तपाईँको सङ्गतले मामा घर पनि पुगेर आइयो होइन त?
ओ गुरु, तपाईँ यति साह्रो ओएमजी हुनु होला जस्तो लागेको थिएन यार मलाई।
त्यही त, एकछिन पनि मन सम्हाल्न सक्नु भएन है।
केटी आफैले फोन गरेर तपाईँले बोलाएको ठाउँमा आएपछि अलिअलि शङ्का त गर्नु पर्थ्यो नि।
Practice makes a man perfect. मलाई त्यो अस्तिको कुरामा यति पनि पछुतो छैन, त्यो त मेरो काम थियो, काम।
त्यही त, पछुतो छैन। ओ सुजिते, जो गरिब त्यही हरिब।
के रे?
तँलाई गुरु भन्ने नि के औकात रहेर अब? त्यो अस्तिको कुरा सम्झिँदा छी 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 सम्झिँदा पनि टेन्स भएर आउँछ यार।
ए गुरु नभन्ने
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 नभन्ने।
नभन्ने।
पक्कै।
गुरु भयो क्या, भयो भयो गुरु भन्ने हो अब गुरु हो।
अब गुरु भन्छु के गुरु?
लातका घोडा बातले मान्दैनन् भनेको यही हो।
सरी गुरु क्या, सरी है।
सरी के गुरु,
ल ल ठिक छ, यता सुन केटा, अब हामीले केही फरक तरिकाले सोच्नुपर्छ।
फरक तरिकाले नसोच्दा त मामा घर पुगेर आइयो। जुन फरक तरिकाले सोच्नु हो भने आजीवन कारावास होला नि।
त्यही त गुरु, सोच्ने काम छोडिदिनुहोस् अब। तपाईँले सोच्ने भन्ने बित्तिकै त आइया गालाको पाटा दुखेर आउँछ।
चुप लाग। मान्छे भएपछि केही सोच्नु पर्यो नि त, नसोच्नुलाई त कुकुर होइन भइगयो नि। के चाहिँ सोच्ने होला, के चाहिँ सोच्ने होला, के सोच्ने होला, सोच्ने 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 आइडिया। केटा हेर, ए पैसा छँदैछ है। अब यो पैसा लिएर गएर चाहिँ एक ठाउँमा बसेर चिरिप्प डटकम हान्ने, अनि त्यसपछि सोच्ने।
अह, म चाहिँ खाँदिनँ, त्यो चिजले फाइदै गर्दैन।
ओहो हेर न, कुरा गरे हेडमास्टर जस्तो। अब फाइदा हुनलाई त औषधि खानुपर्छ, औषधि खोकीको औषधि खान्छ भयो।
मान्छे हेर्दाखेरि खोकीको औषधि होइन टिबीकै औषधि खुवाउनु पर्ला जस्तो छ। गुरु म चाहिँ लौका खान्छु ल, हार्डिङ त गर्नै सक्दिनँ हौ।
लौका लौका मान्छे हेर्दा लोकलमा डुबाएको डटकम जस्तो छ लौका। ए केटा सुन, केटा मान्छे भइसकेपछि के गर्नुपर्छ? हार्डवर्क गर्नुपर्छ। अनि हार्ड ड्रिङ्क्स खायो भने हार्डवर्क गर्न सजिलो हुन्छ, बुझ्न।
त्यही त, जाउँ क्या जाउँ, आज बजाइदिउँ। एक ठाउँमा एउटा च्वाक केटी पनि छ क्या।
यति राम्रो कुरा अघि नै हुनु पर्दैन। ल हिँड।
ल जाऊ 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 ल जाऊ।
जाउँ क्या, जाउँ जाउँ।
आज चाहिँ एकदम चिरिप्प दिएर पुरा हेभन फिल गर्नुपर्छ,
गुरुले भनेपछि अहिलेसम्म नखाएको छ गुरु।
खानुपर्छ तर पेटान हुने गरी खानुपर्छ बुझ।
ओहो, के छ केटाहरू, कहाँ जान्ला तिमीहरू?
अरे साइतै बिगारिहाल्यो नि यो बानले फेरि।
त्यही त, तिमीहरू त्यस्तो राम्रो काम गर्दै हिँड्ने मान्छे सायद बिग्रियो भने त बित्यासै पर्छ त। अनि मामाहरूबाट चाहिँ कहिले आयो त?
हामी जहाँ गए पनि तँलाई के मतलब?
त्यस्तो ठुलो कामको लागि जान लाग्थ्यौँ, साइकै बिगार्दियो नि।
लौ, बिहेकै सायद हो कि के हो? अनि त्यो अभागी केटी चाहिँ को हो नि?
ए भाइ अलि नजिक आत .com हो, हामी केटी भगाउनै जान लागेको हो। अनि त्यो अभागी केटी चाहिँ तेरो बहिनी हो नि।
के अरे, मेरो बहिनीलाई ताक्नु त? तँलाई त आज।
आज यसको ढाड चिलाए जस्तो छ। तेरो बहिनीलाई नताकेर के आन्टीलाई ताक्नु त?
ओए केटा, यसरी हात हाल्नुहुन्न के, कुल डाउन .com बुझिस्? यसरी हात हाल्नु राम्रो होइन, हात तल्छ। ए यसरी हात हाल्ने नै होइन के, यसलाई त यसरी हाल्ने केटा। के त
ल गुरु, आजदेखि चाहिँ त्यसले त्यसको बहिनीलाई कहीँ जान दिँदैन ल।
त्यही त, त्यसरी झगडा चाहिँ नगरे हो नि। त्यही बेला मामा आएको भए त।
ल, अब मामा आएको भए मामा घर गइन्थ्यो। हुन त तँ हेर्दै दुब्लो पातलो .com छस्, यसलाई चाहिँ अलि सुहाउँदैन है केटा।
हो नि गुरु।
एक्सक्युज मी, के ल्याऊ?
ओ गुरु फेरि सुरु।
के ल्याऊ भनेको?
अब पेट दुखेको औषधि, टाउको दुखेको औषधि निम्स, पखाला लागेको जीवनजल ल्याउनुहोस् भन्नु भने यो क्लिनिक होइन।
गलत ठाउँमा ड्र गरेर चुप।
यहाँ कुखुराको जिब्रो फ्राई, माछाको खुट्टा, खसीको पहेँडा पाइन्छ।
के भने यो? त्यस्तो त छैन यहाँ।
होइन होइन, फ्रेन्च फ्राइज एक प्लेट, अनि त्यसपछि बफ मोमो एक प्लेट होइन, र त्यो हाफ हुन्छ नि हाफ चिरिप्प त्यो र तिनवटा गिलास होइन त केटा, त्यति ल्याउनुहोस् न है।
हो हो गुरु हो।
हस्, रमाइलो गर्नुपर्छ।
ओ गुरु, बफ मोमो चाहिँ म खान्न है।
कमन यार, अलिकति ठुलो सोच राख के। ठुलो खसी खायो भने दिमाग अनि ज्यान ठुलो .com हुन्छ के।
हुन त हो गुरु, तर यसरी खाएको अझ चिरिप्प हानेको थाहा पाइन् भने आमाले त चप्पलै चप्पलले हान्छिन्।
छोड्दे यार, लाइफ भनेको त कहिलेकाहीँ बिन्दास .com हुनुपर्छ के। टेन्सनलाई पेन्सन लिन पठाइदे, डरको अगाडि जित छ।
तर गुरु मलाई आज त्यो केटालाई पिटेको चाहिँ चित्त बुझेन। झगडा गर्दाखेरि पिटिन्छ भन्ने मात्र कुरो छैन, पिटाइ खाने चान्स पनि उत्तिकै हुन्छ।
अनि त्यत्रो खिसी गर्दा कुनी केले पापा हेरे जस्तो हातमा दही जमाएर बस्ने त
होइन, हातमा दही जम्छ र भने, दही त मेरो फेभरेट हो।
ए हातमा दही मात्र होइन केटा, अलि यता त गालामा मै पनि जम्छ।
भेटी छैन त दहीमै।
पुरै भेट।
गुरु ऊ त्यो साउनीले त मलाई लाइन हानिरहेछ जस्तो छ।
ए भाइ, काल्पनिक संसारमा बाँच्न छोड्दे के। म सुजित भएको ठाउँमा तँलाई लाइन होइन प्रसारण लाइन चाहिँ बनाइरहेको छु त्यसले।
हो गुरु, सबै केटीहरू तपाईँको बारीको साग अनि म चाहिँ पशुपतिको घन्टा।
घन्टा मिनेट सेकेन्ड जुनसुकै बेला पनि त्यो साउनी तेरो भाउजू हुनसक्छ क्या। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, ए झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि। केटा हो, आज त मजाको .com गर्नुपर्छ है।
हुन्छ नि गुरु।
लिनुहोस् तपाईँहरूको अर्डर।
अनि त्यो हामीले भनेको थियो नि आधा होइन हाफ र अनि तिनवटा गिलास ल्याइदिनु न है। जानु ल केटा, चर चर। मेरो सङ्गत लागेपछि त हेर्दा हेर्दै मोमो नि खान पाएछ। थुतुनो हेर्न,
मोमोको डल्लो जत्रो छ अनुहार त गुरु।
मकै नजुर्ला जस्तोले मोमो पो पायो। खोइ साउनी खोइ, राख्नु राख्नु, अरू के ल्याउँ?
अरू केही चिज चाहिन्छ कि?
वेल अब चाहिने त पुरै चाहिने हो होइन जिन्दगीभरलाई।
हजुर।
होइन, अहिलेलाई केही चाहिँदैन, चाहियो भने भन्छौँ।
हजुर जानुभयो।
जान।
वास्तविक रूपमा संक्षिप्त तरिकाले भन्नुपर्दा सुरा सुन्दरी भनेको भगवानको पालादेखिको भ्यालु छ के। अब उता सुन्दरी यता सुरा। है केटा, यताउति नगर्ने, भाउजूलाई नहेर्ने, पहिला खुरुक्क गिलास भर्ने।
ओके छ त गुरु।
हाल 1 2 3 4।
गुरु यो चिज चाहिँ कसले बनायो होला है? ठ्याक्कै कुकुरको झोल जस्तो छ त।
हो र, कहिले चाखिस् कुकुरको झोल के?
के गुरु?
नरिसा न, जोक.com।
कस्तो कडा रहेछ यो त, यो मैले खान सक्दिनँ गुरु।
त्यसो भए तँलाई एक गिलास दुध मगाइदिउँ त, दुधे बाला होस्।
त्यही त, ठुलो बडासँग सङ्गत गरेपछि ठुलो हुन सिक के सिक। खुरुक्क खा ल, खा।
गुरु एक प्याक लाउन गाह्रो, त्यसपछि त
त्यही त, कहाँ गई क्या?
बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो।
अब सुरा छ सुन्दरी छैन भने हे फेरि।
बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो पिउने बानीले।
OMG.
बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो पिउने बानीले।
पहिला यसलाई हामीले खोल्यो, अनि त्यसपछि यसले खोल्ने मात्र होइन ढाल्ने कामै गर्छ ल।
कहिले दुःखमा पिए, कहिले सुखमा पिए, कहिले हात्तिएर पिए, कहिले मातिएर पिए।
कहिले घाम लाग्दा पिएँ, कहिले पानी पर्दा पिएँ, जे जे आउँछ सबको बहानामा पिएँ।
ए ओ गुरु यार, यो मान्छे त भावनामा आएर पुरै डिस्टर्ब हान्छ जस्तो छ त हौ।
अब यो चिजै यस्तो के, भावना मात्र होइन, प्रकृति, सृजना, माया, कल्पना सबैमा डुबाउँछ डट कममा।
गरिब भन्दैन, धनी भन्दैन, सबलाई आफ्नो हिसाबमा नचाउँछ। यसले जसले पिउन जान्यो उसले जिउन जान्यो।
ओ सर, तपाईँको भोल्युम अलिक डाउन गर्नु न, हामीलाई डिस्टर्ब भयो के।
होइन, भोल्युम डाउन गर्नलाई के म म्युजिक सिस्टम हो? अनि डिस्टर्ब गर्नलाई के म झिँगा हो?
भनेको मान्नु क्या, यहाँ अरू पनि छन्।
अरूको ठेक्का लिन्न के म ठेकेदार हो र? के म नेता हो र?
ओ तपाईँ भनेको नमान्ने हो?
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझेको हो कि नबुझेको जस्तो बन्छौ, यहाँ देशको छ चिन्ता।
ओह, फेरि देशभक्त पनि भयो क्या।
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो प्याक तान्दाखेरि पुरै बिग्रिने, त्योभन्दा नि बेसी भए घरै बिग्रिने।
ओए, हामीले हाम्रो आफ्नो पैसा तिरेर खाइरहेको छौँ, पुरै डिस्टर्ब हान्छस्।
ए भाइ, आवेश डट कममा नआइज न, उहाँले पनि आफ्नै पैसा तिरेर खा हो क्या। आज बस बस।
ओ भाइ, क्या तैँले मलाई जा भने हो?
हेत्तेरी, कहाँ जा भन्नु के, बस्नुहोस्, अझ ठुलो स्वरमा हल्ला डट कम गर्नुहोस्।
तैँले बस भन्दैमा म बस्छु? बस्दिनँ, जान्छु म।
हस् नमस्ते। बल्ल बल्ल गयो डिस्टर्ब हानेर।
ए भाइ, यताबाट जाने कि उताबाट जाने, कताबाट जाने?
त्यहाँ ढोका छ, हिजो जाने।
ए ठिक छ, तिमीहरूले जा भन्ने म जाने होइन, तर अहिले एउटा ट्युसन क्लास लिनु छ, त्यसैले मात्र जान लागेको। पहिलो प्याक हान्दाखेरि मुखै बिग्रियो।
ओएमजी, मान्छे पनि कस्ता कस्ता आउँदो रहेछ। यो केटा तिमीहरूले कुनै पनि बेलामा
होइन, जिन्दगीमा पहिलोचोटि कसैले मलाई लाइन हान्दैछ।
चुप, तिमीहरूलाई होइन क्या, मलाई लाइन हान्दैछ।
यो तेरो गल्ती होइन क्या, यो भित्रको झोलको कमाल हो। पिक्चर अझ धेरै बाँकी छ है। ओ अहिले पनि क्या लाइन दिएर खै क्या।
तिमीहरूलाई होइन हो, मलाई हो, मलाई।
हेत्तेरी, भ्रममा नपर्न क्या डट कम। एउटा कुरा चाहिँ के हो भने नि, ओ त्यो साउनी छ नि, हो त्यसलाई तिमीहरूले कुनै पनि बेलामा भाउजू भन्न पर्ने हुनसक्छ है।
ए म अहिले क्लियर गरिदिन्छु क्या, कसलाई लाइन हान्ने भन्ने कुरा।
किन के भयो?
एक्चुअली हामी चाहिँ एकदम कन्फ्युज डट कम भयौँ कि। तपाईँले खासमा लाइन चाहिँ मलाई हाने होइन?
लाइन?
त्यही त, तपाईँले मलाई लाइन दिएर होइन?
होइन, मलाई हो क्या, मलाई। She is giving line to me.
चुप लाग तिमीहरू, काम पाएनौ तिमीहरूले? आफ्नो अनुहार कहिले ऐनामा हेरेको छौ? एउटा बोका जस्तो, एउटा भेडा जस्तो, यताहरू राँगा जस्तो, तिमीहरूलाई मैले लाइन मार्ने? खुरुक्क जाऊ नत्र।
भयो भयो, बिल हामी आफै काउन्टरमा गएर तिर्छौँ। जाउँ गुरु, जाउँ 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 गुरु जाउँ।
कस्ता कस्ता मान्छे आउँछन्, दिमाग खराब।
एक्सक्युज मी, खासमा तपाईँले त्यो अलिकति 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 भन्ने लाइन चाहिँ मलाई हाने होइन भने?
खुरुक्क जान्छस् कि पुलिस बोलाऊ?
पुलिस पर्दैन, अस्ति भर्खर मामा घरबाट आएको।
भन्दा भन्दै पिलायो खातेले, पिउँदिन भन्दा भन्दै पिलायो खातेले, मर्छु भन्ने भरोसा दिलायो भातले।
ए नखा भन्दा भन्दै खाए भातले, मेरो पैसा जति सबै सके खातेले।
माछा पौडीमा पौडी झैँ नसोध जीवनमा।
अच्छा
जे पाइँदैन भने गुरु, जिन्दगीमा यति मजा अहिलेसम्म कहिले पनि आएको थिएन।
हेत्तरी, ठुलो बडासँग सङ्गत गर्नुपर्छ क्या, बुझिस् डट कम?
खै
ठुलो बडासँग सङ्गत गरेपछि relax is needed for every human being क्या, बुझिस्?
गुरु मलाई त पुरै लाग्यो।
मसिने खाएपछि लाग्छ क्या, लाग्छ। खाएपछि पनि लागेन भने त हस्पिटल लानुपर्छ नि है।
जे होस् गुरु, आज पनि केटीको केसमा चाहिँ टाइ टाइ फेस।
हो है, खालि ठुलो कुरो मात्र गर्छ, जहिले नै होच्याउँछ।
है केटा हो, ठुलो मान्छे भएपछि ठुलै गर्नुपर्छ क्या कुराकानी है। मान्छेले जहिले पनि सोच चाहिँ ठुलै राख्नुपर्छ क्या।
दुई दिनको जिन्दगी रमाइलो गर्ने हो। तर गुरु आज बस्न चाहिँ कहाँ जाने हो?
Don't worry dot com के, आज बस्नलाई कुनै टेन्सन लिनु पर्दैन। मसिने छ नि, हो मसिनेको घरमा गएर मजाले सुतौँला नि त।
मसिने
ए ढलेछ त। ए मसिने
गुरु खाँदिनँ खाँदिनँ भन्थ्यो, जबरजस्ती खुवाइयो, हामीले साथी गुमायौँ। रक्सी खाएर मर्नेमा यो पनि पर्यो।
चुप चुप, म बिउजाउँछु क्या मसिनेलाई।
कसरी गुरु?
ए मसिने उठ बाउ उठ।
ए गुरु घर आइपुग्यो।
यस्तो तालले बाटोमा बस्यो भने घर चाहिँ होइन कि मामा घर जान्छस् कि होइन भने कुकुर आएर शुद्ध पारिदिन्छ।
ए यसरी बाटोमा सुत्नु हुँदैन, बेइज्जत हुन्छ।
ए उठा ए उठा।
हिँड घर हिँड, घर हिँड, उठ उठ।
ए दोस्ती आमना के
ए हिन्दी गीत बन्द, म एउटा जोक भन्छु।
अनि भन त भन।
एउटा हात्ती थियो, एउटा हात्ती थियो, एउटा हात्ती थियो।
अनि अगाडि ए त्यत्रो ठुलो जङ्गलमा एउटा मात्रै हात्ती थियो, अरू हात्तीले चाहिँ के परिवार नियोजन गरे?
पख, अब यो कुरालाई म कम्प्लिट गर्छु। एउटा हात्ती थियो, त्यो हात्तीले यसरी लात्ती हान्थ्यो क्या।
ए कहाँ त्यसरी अगाडिबाट हान्छ त हात्ती? हात्तीले त यसरी पो हान्छ त।
ओके छ त डट कम उठ्या मलाई सुन्न, आज चाहिँ मेरो साथीकोमा जाउँ है।
कुन हो त्यो ठाउँ? घर त जानुहुन्न, घर जानुहुन्न, कहाँ हो र गुरु त?
पख, ती बालाटर हो क्या, म फोन गर्छु। हेलो, मिस्टर सुजित स्पिकिङ क्या। एक्चुअली के भयो भने आज त्यो फिल्म बनाउने पैसा छ नि, त्यसले दह्रो पार्टी हानेको झ्याप भयो है। अब घर जाउँ भनेर बाउले दह्रो दिन्छन् क्या, त्यही भएर तिम्रोमा आउनु पऱ्यो भनेर फोन गरेको क्या। ए हुन्छ, त्यो लोकेसन चाहिँ अलिकति कन्फ्युज छु कि कहाँ रे भन्नु त। शिवपुरीबाट सिधा पश्चिम, त्यहाँबाट 200 मिटर अगाडि रातो चार तल्ले घर। ल हुन्छ, ओके म आउँछु है त, केटाहरू पनि छन् दुइटा। ल केटा हो जाने भयो। होइन कहाँ गएछ न, मसँग बसेर टन्न खा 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 अहिले गए। यस्तै रहेछ साथीभाइ भनेको, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भनेको यस्तै हो। केटाहरू छोडेरै गयो नि।
ओ गुरु के भयो?
अब साथीहरू सँगै बसेर खायो, त्यसपछि मलाई छोडेर कहाँ गयो कहाँ गयो भनेको।
कहाँ जानु है? अन्त यो हल्का हुन गयो नि।
ए तेरो गुरु आज कहाँ जाने त?
हेत्तेरी, don't worry dot com, follow me. ए यही घर हो, चार तल्ले होस्। ए घरमा को हुनुहुन्छ? चुप, कुकुर मात्रै रहेछ क्या। कुकुर भाइ घरमा को हुनुहुन्छ?
अरे घर त यही हो के, कन्फर्म हो?
ए घर नभए के यो सिनेमा घर हो त?
ए I love cinema.
कहाँ छ घन्टी? के खोल्छ आउँछ होला।
ए
ढकाल ढकाल।
ए तँलाई गधा, साथीलाई फोन गरे भनेर मलाई फोन गर्ने, फेरि पार्टीमा झ्याप्प भएर घरमा गर्ने बाउले कुट्छ भनेर पनि मलाई फोन गर्ने नि त। तँलाई त के भन्नु बाउ, मलाई त माया लाग्छ नि, के भन्नु तँलाई?
OMG। दर्शकबिन, कार्यक्रम OMG मा डकु ड्रामा हेरेर तपाईँले अवश्य पनि OMG टाइप्सको रमाइलो फिल गर्नुहोला नि हामीले आशा अनि विश्वास गरेका छौँ। र अब जान चाहन्छौँ अन्तर्राष्ट्रिय प्रसङ्गमा। यो हप्ता सिरियामा भएको बम आक्रमणमा करिब 400 जना व्यक्तिले ज्यान गुमाउन पुगे र त्यसमध्ये पनि 150 जना बालबालिका। सामाजिक सञ्जालहरूमा यो कुराको एकदमै धेरै विरोध आयो र हामी पनि कार्यक्रम मार्फत त्यो घटनाको घोर भर्त्सना गर्छौँ। खासमा लडाइँबाट मात्रै सबै कुराको समाधान हुँदैन। विश्वमा मात्र होइन, नेपालमा पनि यो कुरा पुष्टि भइसकेको छ कि सबै कुरा वार्ताबाटै हुन्छ। के गर्ने, जसको शक्ति उसकै भक्तिको जमाना चलिरहेको छ। वेल दर्शकबिन, तपाईँसँग रमाइला प्रस्तुतिहरू दिँदा दिँदै कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला आइसकेको छ। निर्धारित समय सकिन लागिसकेको जानकारी मैले पाइसकेको छु र तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि OMG टाइप्सको लागेको हुनुपर्छ। आफ्नो प्रतिक्रिया दिनको लागि हाम्रो युट्युब च्यानलमा गएर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अनि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र टिङ्ग बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को साता भेट्ने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्छु। नमस्ते। OMG। OMG।